Hello, hello, hello. So hello everyone, how are you? Hello everyone, hello. How are you guys? So हामी कतिजना भयौँ भन्दाखेरि we are like 59 people है। So still some of the students are coming होइन। So wait for 1 minute, then we are going to start our new lectures. And the next lecture name is Phenol Lecture 3. ल। स्टार्ट गरौँ है। अब हम 8 जना भइसक्यो। सो हामी अब यो लेक्चरलाई स्टार्ट गर्दैछौँ। ल फटाफट रियाक्सन्सहरू कम्प्लिट गरिहालौँ। सो हामी फिनोल पढिरहेको थियौँ। हाम्रो च्याप्टरको नाम के थियो? फिनोल। र फिनोलमा हामी के गर्दैछौँ भन्दाखेरि फ्रिडल क्राफ्ट होइन, फिनोलमा हामी गर्दैछौँ फ्रिडल क्राफ्ट एल्काइलेसन रियाक्सन। मलाई भन त, फिनोलमा जुन यो ओएच ग्रुप छ नि, फिनोलको यो जुन ओएच ग्रुप छ, this OH group भनेको ओपी कि मेटा भन त? This is O orthopara directing कि मेटा डाइरेक्टिङ भन त? This is orthopara directing. यो ओएच ग्रुप भनेको कस्तो ग्रुप हो भन त? बोथ भन्छ। अब यो पूजा बस्नेतले बोथ भन्छ यार, यो बोथ हो र? This is not both, this is orthopara directing. ल भन, यो कस्तो ग्रुप हो भन त? This is orthopara directing. So यो ओएच ग्रुपले होइन इन्कमिङ इलेक्ट्रोफाइललाई, यो ओएच ग्रुपले इन्कमिङ इलेक्ट्रोफाइललाई, यो ओएच ग्रुपले के गर्छ थाहा छ? इन्कमिङ इलेक्ट्रोफाइललाई, ध्यान सुन है, यो ओएच ग्रुपले के गर्छ त भन्दाखेरि इन्कमिङ इलेक्ट्रोफाइलले डिरेक्सन दिन्छ के।
ए इलेक्ट्रोफाइल जा अर्थोमा जा, ए इलेक्ट्रोफाइल जा प्यारामा जा के। त्यही भएर हामी यो ओपीलाई के, यो ओएचलाई हामी के भन्छौँ? This is ortho para directing. So फर्स्टमा लेख त Friedel Craft alkylation. के लेख त भन त? फ्रिडल क्राफ्ट के भन? एल्काइलेसन। के लेख भन त? Friedel craft alkylation. फेरि भन, के भन त? Friedel Craft alkylation. So this is phenol. यो फिनोल हो। चेक गर त, यो फिनोल हो किन भन? फिनोललाई होइन रियाक्सन गर, फिनोललाई रियाक्सन गर। केसँग रियाक्सन गर्ने हो भन त? फिनोललाई रियाक्सन गर RX in presence of के भन? AlCl3। यो आरएक्स लिइरहेको छ भने AlX3 लिउँ न, AlX3 लिउँ। सुन, फिनोल होइन रियाक्सन गर RX in presence of AlX3। Tell me, यहाँबाट हामीले के पाउने भन? यहाँबाट हामीले के पाउने भन? इलेक्ट्रोफाइल पाउने हो। R plus, this is the electrophile. हामीले के पाउने भन? यो इलेक्ट्रोफाइल पाउने हो। र यो इलेक्ट्रोफाइल भनेको कहाँ गएर अट्याच हुने हो भन त? This electrophile will attack ortho position and this electrophile will attack के भन? Para position also. So हामीले के पाउने हो? दुईटै प्रोडक्ट पाउने हो, अर्थो पनि पाउने हो। यो ओएच आरमा, के अरे, अर्थो पोजिसनमा ओएच, के अरे, आर र यो आर भनेको प्यारामा सक्यो। So this is Friedel Craft alkylation. यो के भन त? This is Friedel craft के भन त? एल्काइलेसन। त्यस्तै के हुन्छ थाहा छ? फ्रिडल क्राफ्ट एसाइलेसन पनि हुन्छ के। त्यस्तै के हुन्छ भन त? फ्रिडल क्राफ्ट एसाइलेसन। फेरि भन, फ्रिडल क्राफ्ट के भन? एसाइलेसन भनेको R C double bond OX, RC double bond OX in presence of के भन? AlX3। Tell me, यहाँबाट यो फेरि यो बन्डलाई ब्रेक गर होइन। यो बन्डलाई ब्रेक गरिसकेपछि हामीले के पाउने? इलेक्ट्रोफाइल पाउने, आरसिओ प्लस, आरसिओ पोजिटिभ। र यो इलेक्ट्रोफाइललाई हामी के भन्छौँ? This is electrophile है। यो इलेक्ट्रोफाइल हामी के भन्छौँ? एसाइलिनियम आयन। एसाइलिनियम के भन्छ भन त? एसाइलिनियम आयन। ल भन्ने, यो आर प्लसलाई हामी के भन्छ भन त? यो आर प्लसलाई के भन्ने हो? टेल मी, यो आर प्लसलाई के भन्ने हो? कार्बोक्याटायन। यो आर प्लसलाई हामी के भन्छौँ भन्न? Carbocation. This R plus is known as carbocation and this RCO plus is known as acylenium ion. के भन्ने भन त? Acylenium ion. Now this electrophile will attack at ortho position and this electrophile will attack at para position. Ranjan Yadav carbonium के भनिरहेको छु? यस, कार्बोक्याटायनको अर्को नाम के हो थाहा छ? कार्बोनियम आयन पनि हो। सो यो OH भयो, C double bond OR भयो, प्लस यो OH भयो, अनि C double bond OR भयो। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल त फटाफट। So this is all about फिनोलको के थाहा छ? फ्रिडल क्राफ्ट रियाक्सनको बारेमा। This is all about फिनोलको के भन त? फ्रिडल क्राफ्ट रियाक्सनको बारेमा। Friedel Craft alkylation, Friedel Craft acylation, Friedel Craft alkylation, Friedel Craft acylation. ल, एउटा क्वेसन गर त, सबैजना क्वेसन गरिहाल फटाफट फटाफट। ल, फिनोललाई रियाक्सन गर, फिनोललाई रियाक्सन गर। यो this is phenol होइन। यो फिनोललाई रियाक्सन गर योसँग CH3 CH2 CH2 Cl in presence of anhydrous AlCl3। ल निकाल, फटाफट निकाल। फिनोललाई रियाक्सन यो कम्पाउन्डसँग रियाक्सन गर। कहाँ क्युमिन बन्छ यार पूजा बस्नेत? क्युमिन भनेको त आइसोप्रोपाइल बेन्जिन हो नि, त्यहाँ त ओएच त पहिलेदेखि छ नि, अनि क्युमिन कसरी बन्छ यार? के के लेखिरहेको छु यार? बिहान बिहान भाङ खाएर क्या तिमी यार? त्यहाँ माथि ओएच छैन, हेर त। क्या करती हो पूजा जी यार? दिल तोड़ दिया।
यस, थाहा छ, यो कम्पाउन्डमा होइन, डाइरेक्ट जोड्दिनँ होइन। फेरि यो पहिला त तिमीले के गर्नु पर्यो? कार्बोकेटाइन बनाउनु पर्यो। फर्स्टमा हाम्रो काम के हो त? कार्बोकेटाइन बनाउनु पर्यो। ल, यसलाई ब्रेक गरेर कार्बोकेटाइन बनाऊ। सो थाहा छ, कार्बोकेटाइन बनाइसकेपछि अब त सर म त एकदम हतारमा छु, म त जोड दिन्छु सर, मलाई त कफी खान जानुपर्ने छ, म त हतारमा छु, म जोड दिइहाल्छु, मलाई एकजना इन्भाइट गरेको छ, म त त्यसो हतारमा गर्ने होइन। उसलाई भन एकछिन रुक भनेर, उसलाई भन एकचोटि कफी अर्डर गर्दै गर भनेर होइन। तबसम्म तिमी के गरेर रिअरेन्ज गरिहाल। तबसम्म के गरिहाल भने रिअरेन्ज गरिहाल के। जल्दी का काम शैतान का होता है, एउटाले लेखिरहेको छ फेरि धरानबाट, जल्दी का काम शैतान का होता है। सब नमुनाहरू यही मेरै ग्रुपमा हुन्छ यार, मिलनको ग्रुपमा कोही नमुना हुँदैन, सब नमुनाहरू मेरै ग्रुपमा हुन्छ यार। यहाँ है सेर। सो के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ पोजिटिभ चार्ज बन्यो कि, थाहा छ नि यहाँबाट के हुन्छ? हाइड्राइडको माइग्रेसन। याद गरो फेज 1 वाला स्टुडेन्टहरू, हामी टन्नै माइग्रेसन पढाएको थियौँ, थाहा छ? यस्तो माइग्रेसन हामी टन्नै पढाएको थियौँ। सो हाइड्राइड आयनको माइग्रेसन गरिसकेपछि यो 1 डिग्रीबाट केमा कन्भर्ट भयो? 2 डिग्रीमा। अब के गर्ने हो? यस, दुईटैमा जोड दिने हो, दुईटैमा जोड दिने हो, अर्थोमा पनि जोड दिने हो, प्यारामा पनि जोड दिने हो। सो मलाई भन त, अर्थोमा जोड्यो भने के हुन्छ? क्युमिन हुँदैन। कोही कोहीले त क्युमिन भन्दै थियो, क्युमिन नहीं होगा। अब यस्तो हुन्छ क्या, हिजो तिमीलाई मैले 5 बजे भने है, 5 बजे मैले भने, आज 5 बजे यस्तो अर्जेन्ट काम छ नि है, त्यो काम गरेन ल अब हुन्छ नि, अब लेख्छु भनौँ ल, यस्तो म फसिहाल्छु कि ल। सो this is isopropyl है, आइसोप्रोपाइल, आइसोप्रोपाइल दुइटै के रहेछ भने आइसोप्रोपाइल, आइसोप्रोपाइल। मलाई भन त यो this is ortho, ortho and this is para. Tell यो दुइटामा कुन चाहिँ बढी स्टेबल, के अरे कुन चाहिँ बढी मेजर हो, कुन चाहिँ मेजर कुन चाहिँ माइनर? यो दुइटामा कुन चाहिँ मेजर कुन चाहिँ माइनर भन? प्यारा चाहिँ मेजर हो र प्यारा चाहिँ मेजर हो अनि अर्थो के हो? माइनर हो। Because अर्थोमा यो दुईटा बल्की ग्रुप के रहेछ भन, दुईटा बल्की ग्रुप के रहेछ? नजिक नजिक। ल भन, यहाँ चाहिँ दुईटा बल्की ग्रुप के रहेछ? टाढा, दूर हैन, टाढा छ नि त। सो बल्की ग्रुप नजिक भयो भने के हुन्छ? Repulsion. Because of this repulsion, bulky ग्रुपको रिपल्सन, यो के हुन्छ? कम्पेरिटिभली के हुन्छ? Less stable. त्यही भएर यो के हुन्छ? माइनर। यो के हुन्छ? माइनर। यो के हुन्छ भने मेजर। तर this is not always true, this is not always true. कहिलेकाहीँ के हुन्छ होइन, सर माइग्रेसन किन हुन्छ? माइग्रेसन किन हुन्छ भन्दाखेरि लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुनलाई के, लेस स्टेबलबाट अनुसारमा लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुनलाई के हुन्छ? माइग्रेसन हुन्छ के। कुनै पनि रियाक्सनमा कार्बोकेटाइन बन्यो भने, इन्टरमिडिएट कार्बोकेटाइन बन्यो भने कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ के, कार्बोकेटाइनको एउटा स्पेसल प्रोपर्टी हुन्छ, लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुन्छ के, लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुन्छ, लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुन्छ। एन्ड this is 1 degree. यो के भन? 1 डिग्री। सुन है, जसले यो लेक्चर तिमीलाई यो माइग्रेसन बुझ्नुपर्ने छ भने I have a very good lectures on YouTube. युट्युबमा मैले एकदम राम्रो लेक्चर बनाएको छु कि, युट्युबमा राजेश लेक्चर्समा जानु होइन, राजेश लेक्चर्समा जानु, युट्युबमा सर्च गर्नु, अनि त्यहाँ GOC lecture 1, GOC lecture first लेक्चरमा यही सब माइग्रेसनको बारेमा मैले चर्चा गरेको छु है। एकचोटि हेर न, अनि क्रिस्टल क्लियर हुन्छ तिमीहरूको कन्सेप्ट है। यो चाहिँ ट्राई गर न, हेर्न ट्राई गर है। राजेश लेक्चर्समा जानु अनि GOC 1 video चाहिँ हेर्नुहुन्छ। अनि सबैजना सब्सक्राइब पनि गरिदिनु। सब्सक्राइब नगरिकन यदि तिमीले त्यो भिडियो हेऱ्यौ भने PAAP लाग्छ है, PAAP लाग्छ। तिमीले हेर्न क्यापिटलमा लेखिरहेको छु, बुझिरहेको छु नि, यो क्यापिटलमा लेखिरहेको छु, बुझ्यौ? अनि सेयर पनि गरिदिनु ल। ल ध्यान दिएर सुन, PAAP। So this is all about होइन फ्रिडल क्राफ्ट। कति सजिलो रियाक्सन, यसमा योभन्दा बढी कन्सेप्टै छैन के, यो रियाक्सनमा योभन्दा बढी कन्सेप्ट नै छैन के। You are not going to get the concept more than this. योभन्दा बढी कन्सेप्टै छैन के। ल बुझाएको छ भने यस गरिहाल त फटाफट, if you people have understood. ल अब नेक्स्ट रियाक्सनमा गइहालौँ न त।
नेक्स्ट रियाक्सन भनेको, ल नेक्स्ट रियाक्सनमा गइहालौँ हामी। ल नेक्स्ट रियाक्सनमा गइहालौँ है। रिमर टिमन रियाक्सन बहुत इम्पोर्टेन्ट। यो रियाक्सनको सबसे जिस्ट रियाक्सन यही हो, रिमर टिमन रियाक्सन। रिमर टिमन रियाक्सन सुने होला। फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। फेसबुकमा लाइभ भएको छ? सुन, एक लाइनमा रियाक्सन याद, एक लाइनमा रियाक्सन याद हुनु पर्यो। यो फिनोललाई सुन सुन है, यो फिनोललाई, यो this is phenol, यो फिनोललाई रियाक्सन गरेर केसँग रियाक्सन गरेर थाहा छ? Chloroform, chloroform CHCl3, CHCl3 plus KOH, CHCl3 plus KOH, alcoholic KOH, CHCl3 plus KOH होइन। टेम्परेचर लेख्न मन लाग्यो लेख्नु, not necessary, 60 degree होइन। र हामी के पाउँछौँ थाहा छ? के पाउँछौँ भन त? हामीले के पाउने भन? हामीले पहिला यो पाउने हो के? हामीले पहिला यो पाउने हो। हामीले के पाउने भन त? फर्स्टमा के पाउने भन? ONaCHO। यसको मेकानिजम म लेखाउँदिनँ, mechanism is not that much important, तर मेकानिजमबाट के अरे एक्जाममा आउने पोइन्ट चाहिँ म लेखाइदिन्छु है। मेकानिजमबाट एक्जाममा आउने पोइन्ट चाहिँ म लेखाइदिन्छु है। सो यो भन्छ होइन, हुन त यो नलेखे नि केही फरक पर्दैन, डाइरेक्ट ल डाइरेक्टै त्यही लेखिहाल, डाइरेक्ट प्रोडक्ट लेखौँ। खासमा हाम्रो अन्तिममा एक लाइनको रियाक्सन याद हुनुपर्छ। यो OH हो र यो भनेको CHO हो। ल भने यो के भन त? सेलिसाइलल्डिहाइड, सेलिसाइलल्डिहाइड। यो कम्पाउन्डलाई हामी के भन्छ भन त? This is known as salicylaldehyde. सबसे इम्पोर्टेन्ट कुरो के भन्दाखेरि, सबसे इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि ध्यान दिनुहोस् है, यो रियाक्सनको सबसे इम्पोर्टेन्ट पोइन्ट के हो भन्दाखेरि यदि कुनै रियाक्सनमा क्लोरोफर्म र बेस देखियो भने, क्लोरोफर्म प्लस बेस देखियो भने होइन, क्लोरोफर्म प्लस बेस देखियो भने के बुझ्नु? इन्टरमिडिएट के भन्छ थाहा छ? इन्टरमिडिएट के भन्छ भन्दाखेरि डाइक्लोरोकार्बिन, CClCl यो भन्छ क्या। यसको नाम के हो थाहा छ? डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन यो चाहिँ इन्टरमिडिएट भन्छ। यो चाहिँ बुझ्नुपर्छ तिमीहरूले। So phenol when reacted with chloroform base, phenol when reacted with chloroform base हामीले के पाउँछौँ? बेन्जल सरी सेलिसाइलल्डिहाइड। के पाउने भन त? सेलिसाइलल्डिहाइड। र यो रियाक्सनको नाम के भन त? रिमर टिमन रियाक्सन। र यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ भन? डाइक्लोरोकार्बिन। के भन्छ भन त? डाइक्लोरोकार्बिन। यति याद गरेपछि नेपालको होइन कि कुनै पनि एक्जामको लागि पर्फेक्ट हो के, this is सबैको लागि पर्फेक्ट हो। अब म नीति मण्डललाई अनम्युट गरेँ, नितु मण्डललाई मैले अनम्युट गरेँ। हेलो।
हजुर सर।
मलाई भन त, यो जुन छ नि के अरे यो डाइक्लोरोकार्बिन, यो डाइक्लोरोकार्बिन भनेको, यो डाइक्लोरोकार्बिन भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो भन त? यो डाइक्लोरोकार्बिन भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो?
न्युक्लियोफाइल।
यस, यो के हो भन त? न्युक्लियोफाइल हो। यो के हो भन त? न्युक्लियोफाइल। त्यहाँ झ्याल, तिम्रो रुममा झ्याल छ?
हजुर।
त्यहाँ हाम फालिहाल त एकचोटि, हाम फालिहाल। हावा मान्छे न्युक्लियोफाइल त्यहाँ फेरि फाल्ने होइन है, फेरि है, सरी फाल्ने होइन, फेरि फेरि फाल्ने होइन, फेरि म फस्छु होला। सुन, यो भनेको इलेक्ट्रोफाइल हो, this is electrophile, यो इलेक्ट्रोफाइल हो, this is not nucleophile, electrophile. This is very very important question because यो कार्बनसँग कतिवटा इलेक्ट्रोन छ हेर न, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन, छवटा, six electron, six electron species. थाहा छ? डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन भनेको सिक्स इलेक्ट्रोन स्पिसिज हो, भनेको इलेक्ट्रोनको निड, इलेक्ट्रोनको के रहेछ भने निड, इलेक्ट्रोनको के रहेछ निड, त्यही भएर यो के हो थाहा छ? इलेक्ट्रोफाइल हो। योभन्दा बढी पोइन्ट बन्दैन, सक्यो, योभन्दा बढी पोइन्ट बन्दैन। र थाहा छ यो जुन इलेक्ट्रोफाइल छ नि डाइक्लोरोकार्बिन, एउटा यो रियाक्सन भयो, एउटा अर्को पनि रियाक्सन छ के जहाँ चाहिँ यो इलेक्ट्रो के अरे इन्टरमिडिएट बन्छ, and that reaction is carbylamine reaction. अहिले पढिहालौँ न त, पछि नपढौँला। Carbyl amine reaction, carbyl amine reaction थाहा छ? पढाएछौ? Carbyl amine reaction, primary amines, this is the reaction of primary amines. याद करो, अरे अरे याद करो, प्राइमरी अमाइन्सलाई रियाक्सन केसँग गर्ने भन?
Primary amines when reacted with, primary amines when reacted, 12 क्लासको फेभरेट रियाक्सन हो। 12 क्लासको यो चाहिँ रियाक्सन भनेको फेभरेट रियाक्सन हो। पढाएछौ? This is the favorite reaction of के भन क्लास 12। यो भनेको क्लास 12 को एकदमै फेभरेट रियाक्सन हो। सो के पढ्ने हो भन? क्लोरोफर्म एन्ड केओएच। के भन त? Chloroform and KOH. एकछिन ल। यस, सो RNH2 यो प्राइमरी अमाइनलाई रियाक्सन गर, केसँग रियाक्सन गर? क्लोरोफर्म CHCl3 plus KOH। के भन्ने थाहा छ? अफेन्सिभ स्मेल अफ आइसोसाइनाइड। के को भन्नु त? अफेन्सिभ स्मेल अफ के भन? आइसोसाइनाइड। आइसोसाइनाइडको के पाउने भन? अफेन्सिभ स्मेल, नराम्रो स्मेल, के अलि नराम्रो स्मेल। र यो टेस्टलाई हामी के भन्छौँ? कार्बाइल अमिन टेस्ट पनि भन्छौँ। This test is also known as के भन? कार्बाइल अमिन टेस्ट। र यहाँ पनि होइन, यहाँ पनि तिमीले के देखिरहेछौ? क्लोरोफर्म प्लस केओएच देखिरहेछौ। सो यदि क्लोरोफर्म प्लस केओएच देखिरहेछौ भने, क्लोरोफर्म प्लस केओएच देखिरहेछौ भने what is the intermediate form भन त? Dichlorocarbene. Dichlorocarbene is the electrophile. ल भन, यो रियाक्सनको इलेक्ट्रोफाइल के हो भन त? डाइक्लोरोकार्बिन। फेरि भन, यो रियाक्सनको इलेक्ट्रोफाइल के हो भन त? डाइक्लोरोकार्बिन। डाइक्लोरोकार्बिन भनेको इलेक्ट्रोफाइल को न्युक्लियोफाइल हो भन त? डाइक्लोरोकार्बिन भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? फटाफट भन। डाइक्लोरोकार्बिन भनेको इलेक्ट्रोफाइल कि न्युक्लियोफाइल? This is electrophile. यो के भन त? This is electrophile. यति यसमा पढ्नु पर्यो। ल, यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। र थाहा छ यो carbylamine reaction is given by होइन, this reaction is given by only primary amines. This reaction is given by के भन त? This reaction is given by only के भन? Primary amines. This is not given by secondary amine and this is not given by के भन? Tertiary amine. र यसैलाई हामी के भन्छौँ थाहा छ? This is also known as isocyanide test पनि भन्छ। This is also known as isocyanide test and this reaction is given by only primary amine. This reaction is not given by के भन त? Secondary amine. मलाई भन त, यो कम्पाउन्डलाई हेर त, यो कम्पाउन्डले होइन, यहाँ चाहिँ मैले एन राखिदिएँ, यहाँ चाहिँ मैले एच हालिदिएँ, यहाँ चाहिँ मैले CH3 हालिदिएँ। टेल मी, यो कम्पाउन्डले कार्बाइल अमिन रियाक्सन दिन्छ कि दिँदैन? यो कम्पाउन्डले आइसोसाइनाइड टेस्ट, यो कम्पाउन्डले आइसोसाइनाइड टेस्ट दिन्छ कि दिँदैन भन? दिन्न, because this is secondary amine. यो के हो भन त? सेकेन्डरी अमाइन हो। टेल मी, मलाई भन, अर्थोमिथाइल यो कम्पाउन्डले दिन्छ दिन्न भन त? अर्थोमिथाइल होइन, orthomethyl N methyl aniline. Tell me, orthomethyl N methyl aniline देगा कि नहीं देगा? सुन, अर्थोमिथाइल भनेको यहाँ चाहिँ मिथाइल ग्रुप हालिदेऊ होइन, एन मिथाइल एनिलिन भनेपछि यो एनसँग एउटा मिथाइल ग्रुप पनि हुनु पर्यो के। टेल मी, यो कम्पाउन्डले दिन्छ कि दिन्न भन? यो कम्पाउन्डले दिन्छ कि दिन्न? दिन्न। This is secondary amine, यो सेकेन्डरी अमाइन हो। टेल मी, प्यारामिथाइल बेन्जाइल अमिन, प्यारामिथाइल बेन्जाइल अमिनले दिन्छ दिन्न? प्यारा पोजिसनमा मिथाइल ग्रुप र बेन्जाइल अमिन CH2NH2, प्यारामिथाइल बेन्जाइल अमिन। यदि कम्पाउन्डमा NH2 group छ भने आँखा बन्द गर, टिक लगाइदिने हो। यदि कम्पाउन्डमा NH2 group छ भने सिधा आँखा बन्द गर्ने हो, टिक लगाइदिने, यस देगा। ल भन, अर्थोमिथाइल एनिलिन, ल भन, अर्थोमिथाइल एनिलिन दिन्छ दिन्न? फटाफट भन, अर्थोमिथाइल एनिलिन। अरे बोलो बोलो, अर्थोमिथाइल एनिलिन दिन्छ? अरे कम्पाउन्डमा हेर न, कम्पाउन्डमा NH2 group देख्यौ कि? यस देगा। कम्पाउन्डमा NH2 group देख्यौ कि? देगा। सर मैले तिमीलाई कार्बाइल अमिन रियाक्सन पनि सकाइदिएँ, यहीँ सकाइदिएँ। कार्बाइल अमिन रियाक्सनको अर्को नाम के भन त? आइसोसाइनाइड टेस्ट भन्छ। अफेन्सिभ कलर आउँछ, अनप्लिजेन्ट अर्डर आउँछ के आइसोसाइनाइडको। यस, ठिक छ, यहाँसम्म ठिक छ। अब सुन, यो त हामीले के गर्यौँ भन्दा क्लोरोफर्म प्लस केओएच लियौँ है। अब मलाई होइन, मेरो महत्त्वाकांक्षा बढिरहेछ, मलाई चाहिँ अब अलिकता जोस अलिकता केही च्यालेन्जिङ काम गर्न मन लाग्छ र म क्लोरोफर्म लिन्न। मलाई अलिकति यसो हल्का च्यालेन्जिङ काम गर्न मन लाग्छ र म क्लोरोफर्म लिन्न। म के गर्छु थाहा छ? CCl4 लिन मन लाग्यो मलाई।
मलाई के लिन मन लाग्यो भन त? CCl4। Tell me, यो फिनोललाई कसलाई भन त? यो फिनोललाई मैले रियाक्सन गरेँ केसँग थाहा छ? CCl4, CCl4 KOH। अब होइन, CCl4 KOH भयो भने अब चाहिँ हाम्रो सेलिसाइलल्डिहाइड या कार्बोक्सिलिक एसिड आउँछ। के आउँछ भन त? Carboxylic acid. फेरि भन, के आउँछ भन त? Carboxylic acid. फेरि भन, के आउँछ भन त? Carboxylic acid. र यसको नाम के हो थाहा छ? Salicylic acid. Salicylic acid. Tell me, यो एसिडको नाम के भन त? Salicylic acid. फेरि भन, यो एसिडको नाम के भन त? Salicylic acid. अब मलाई कसैले भन्न सक्छौ, what is the electrophile in this reaction? यो त तिमीलाई थाहा छैन होला। What is the electrophile in this reaction? यो रियाक्सनमा इलेक्ट्रोफाइल के होला? What is the electrophile in this reaction? त्यही हुन्न र त्यही हुन्न, त्यही हुन्न बक्लोल। त्यही भएको भए त, यदि CCl2 नै भएको भए त, टी, यदि CCl2 नै भएको भए आन्सर त हाम्रो यहाँ अल्डिहाइड आउँथ्यो नि त। यहाँ के आइरहेछ? कार्बोक्सिलिक एसिड आइरहेछ नि त। यहाँ CCl4 छ नि त, CHCl3 छैन नि त। एउटा लेख्यो ट्राइक्लोरोकार्बिन, एउटा लेख्यो ट्राइक्लोरोकार्बिन। अजीब अजीब। कि यो तिमी खोज्छौ, यो सर्च गर्छौ? म त आन्सर त म भनि नै हाल्छु होइन, के मजा आउँछ र? कि सर्च गर्छौ मलाई भन त? हेर, यो पपुलर, यो सब यो जम्मैले थाहा हुन्छ डाइक्लोरोकार्बिन भनेर है। CHCl3 KOH। यहाँबाट हामीले इलेक्ट्रोफाइल के जेनेरेट गर्छौँ? The electrophile of this reaction is dichlorocarbene. Dichlorocarbene. Tell me, what is the electrophile होइन? सी के अरे CCl4, CCl4 KOH. So what is the electrophile generated by this combination? यो कम्बिनेसनबाट हामीले इलेक्ट्रोफाइल के पाउने हो के? ल, यो तिमीलाई म होमवर्क गरिदिन्छु ल। सर्च गर्छौ यसको? सर्च गर्छौ तिमीहरू? सर्च गर ल। र you know the product, तिमीलाई प्रोडक्ट थाहा छ। प्रोडक्ट के थाहा छ भन्दाखेरि, प्रोडक्ट के थाहा छ भन्दाखेरि सेलिसाइलिक एसिड भन्छ भन्ने थाहा छ होइन। खालि तिमीहरू मलाई के भनिदिनु, what is the electrophile in this reaction? यो रियाक्सनमा हामीले इलेक्ट्रोफाइल के पाउने हो? यो के हो यार? यो अन्नपूर्ण वास्तवको हो यार, बहुत डेन्जर मान्छे छ यार यो त। हेलो हेलो, तिमीले कसरी गेस गर्यौ त्यो? तिमीले जुन आन्सर लेखेको थियौ नि मेसेजमा, मैले देखाएको थिएँ, तिमीले कसरी गेस गर्यौ भन त त्यो?
सर, तिनटा क्लोरिन हुनुपर्छ जस्तो लाग्थ्यो।
कुन कलेज हो तिमी?
म एसएस।
यस, तिम्रो आन्सर राइट हो। हेर, तिम्रो मेसेज मैले मात्र देखाएको छु है, अरू कसैले देखाएको छैन होइन। सो म त्यो आन्सर भन्दिनँ, तिमी कसैलाई भन्दा पनि नभन्नु है। तिमीले मेसेज गरेको आन्सर चाहिँ राइट हो। Your answer is right. That is the electrophile generated in this reaction. त्यही इलेक्ट्रोफाइल जेनेरेट हुन्छ यो रियाक्सनमा and your logic is also right. ल, बाँकी ऋतु श्रेष्ठ CCl3। सो तिमीहरू चाहिँ यो हेर है तिमीहरूले। ल, नेक्स्ट रियाक्सनमा आइहालौँ हामी फटाफट। Now next reaction भनेको के हो थाहा छ? नेक्स्ट रियाक्सन भनेको हेलोजिनेसन। हेर, हेलोजिनेसन यो सबै थाहा छ। नेमको बुकमा मैले यति मजाले लेखिदिएको छु नि होइन। यो लेक्चर भनेको तिमीले के फिल गरिरह होला? रिभिजन जस्तो फिल गरिरह होला। मैले नेमको बुकमा गएर एकचोटि हेर्नु नि, यस्तो मजाले मैले लेखेको छु नि यो लेक्चर, फिनोलको लेक्चर्स। यो त हामी खालि टक्क टक्क एउटा फर्मुलेटी रिभाइज गरिरहेछौँ कि। ल, फिनोललाई रियाक्सन गर। फिनोललाई हामी रियाक्सन गरौँ केसँग थाहा छ? Br2। फिनोललाई रियाक्सन गरेर केसँग भन त? Br2, bromine. यो अर्ग्यानिक केमिस्ट्री एकदम राम्रो छ कि नेमको बुकमा एकचोटि गएर तिमीहरू हेर्नु मलाई हेर्नु होइन, तिमीलाई स्योर मनपर्छ होला। तर धेरैले पढ्दिन्न कि, अरू अरू धेरै स्टुडेन्टले चाहिँ अब हुन्छ नि, खै खास चाहिँ अब भ्यालु गर्दैनन् कि, पढेपछि बल्ल थाहा पाउँछौ। सो हेलोजिनेसनमा हेर है, ध्यान दिए सुन है। ब्रोमिन मैले लिएँ। अब सल्भेन्टमा फरक फरक लिन्छु है। एकचोटि पहिला म के गरिरहेको छु भन्दाखेरि नन पोलर सल्भेन्ट लिइरहेको छु। I am taking CCl4 or I am taking के भन कार्बन डाइसल्फाइड। यो CCl4। र के अरे हाम्रो रुबिन भाइलाई धेरै धेरै धन्यवाद है। रुबिनले चाहिँ सधैँ राम्रो, जस्तै कि एटोमिक साइजकै मात्रै लगभग लगभग उसले मलाई 50वटा भन्दा बढी क्वेसन पठाइसकेको छ कि, 50+ क्वेसन, 50+ क्वेसन है, थाहा छ, एकदम बेस्ट बुकबाट।
के अरे एटोमिक साइजसँग रिलेटेड क्वेसन्सहरू के, जुन चाहिँ म तिमी सबैलाई प्र्याक्टिस गराउँछु के, जुन चाहिँ म तिमीलाई सबैलाई प्र्याक्टिस गराउँछु है। र फिनोलको मैले चाहिँ 90वटा क्वेसन्स मैले सिलेक्ट गरिसकेको छु। अब खालि पावर पोइन्ट मात्र बनाउन बाँकी छ त्यसको। मैले त्यो पावर पोइन्टमा बहुत टाइम लाग्छ, 2-3 घन्टै लागिहाल्छ क्या त्यो फोटो लिँदै अनि त्यो किनोटमा बनाउँदै टाइम लाग्छ कि। सो मैले सबैको फोटो चाहिँ लिइसकेको छु 90+ क्वेसनको होइन। अब पावर पोइन्ट बनाएर प्र्याक्टिस गराइदिइहाल्छु तिमीहरूलाई है। ल सुन है, फिनोललाई रियाक्सन गरेर CCl4, यो this is the polar solvent कि नन पोलर सल्भेन्ट भनेर त यो भनेको नन पोलर सल्भेन्ट हो। This is non polar solvent, non polar solvent. र यहाँ तिमी के गर भन्दाखेरि Br2 सँग रियाक्सन गर, Br2 bromine. के भन्छ थाहा छ? अर्थो र प्यारामा के आउने भन, अर्थो र प्यारामा के आउने भन, फटाफट भन। अर्थोमा के आउने भन? ब्रोमिन। प्यारामा के आउने भन? ब्रोमिन। अर्थो प्यारा, अर्थोमा ब्रोमिन, प्यारामा ब्रोमिन। अब सुन, अब चाहिँ म सल्भेन्ट चेन्ज गरिदिन्छु। सल्भेन्टमा वाटर लिन्छु। ल वाटर, यसलाई भन्छ ब्रोमिन वाटर भन्छ के। And now the solvent is polar solvent. अब हाम्रो सल्भेन्ट के भन्छ त? Polar solvent, polar solvent. अब मलाई भनेर पोलर सल्भेन्ट के हुन्छ थाहा छ? अब हाम्रो आन्सर हुन्छ 2,4,6 ट्राइब्रोमोफिनोल। अब हाम्रो आन्सर के हुन्छ? 2,4,6 ट्राइब्रोमोफिनोल। सो यहाँ आउँछ ब्रोमिन, यहाँ आउँछ ब्रोमिन, यहाँ पनि आउँछ ब्रोमिन। 2,4,6 ट्राइब्रोमोफिनोल, 2,4,6 के भन त? 2,4,6 ट्राइब्रोमोफिनोल, जसको के हुन्छ भने व्हाइट पिपिटी हुन्छ के, जसको के हुन्छ भने व्हाइट पिपिटी, जसको के हुन्छ भने व्हाइट पिपिटी हुन्छ के। किन यस्तो किन भयो त? मैले मतलब सल्भेन्ट मैले पानी लिँदाखेरि यो ब्रोमिन चाहिँ चारैतिर आइदियो होइन। सल्भेन्ट मैले CCl4 लिँदाखेरि यो ब्रोमिन भनेको अर्थो र प्यारा पोजिसनमा आयो के। तर यो मैले यदि मैले के गरेँ, सल्भेन्ट पानी लिँदाखेरि के भयो भन्दाखेरि ब्रोमिन चारैतिर सब्सटिट्युट भइदियो। यस्तो के भइदियो मलाई रिजन भन, वाइ यो नाटक यस्तो किन भएको? फटाफट भन त, यस्तो नाटक किन भयो? Do you know the reason? यस्तो रिजन थाहा छ कसैलाई? अन्नपूर्ण बास्तोलालाई सोध्छु फेरि, किन यस्तो भएको होला? के थाहा छ तिमीलाई? प्लस टूमा खुब पढ्छौ नि, के अरे फिनोल, Br2, carbon disulphide अथवा CCl4 पढ्दाखेरि अर्थोमा बनाउँछौ, प्यारामा बनाउँछौ होइन। तर यदि मैले यहाँ पानी लिएँ भने, पानी भनेको जल, जल, जल है कि मानता नहीं होइन, जल होइन, थाहा छ नि, जल, जल है कि मानता नहीं। अब मलाई भन त, यस्तो पानी लिँदाखेरि के यस्तो भइदियो कि चारैतिर ब्रोमिन आइदियो के?
एउटा यो ब्रोमिन र अनि CCl4सँगतिर इनअर्ग्यानिकतिर रियाक्सन भयो जस्तो लागेको थियो।
त्यो रिजन होइन। म कसलाई सोध्छु भन्दाखेरि सबैले पालो पालो गरी सोध्छु है। कसलाई सोधौँ भन्दाखेरि किसनलाई सोध्छु, किसन शाह।
थाहा छैन सर।
प्रेन्जल शिवाकोटी। प्रशान्त, सरी पूजा बस्नेत।
सर थाहा भएन।
घोक्या होला, पहिला घोक्या थियो। समीक्षा पाण्ड्या। अब यो के हो? टाइप गरेर सर्च गर्दैछ, टाइप गरेर सर्च गर्दैछ ल्याएर।
होइन, मैले टाइप गरेको छु।
के रे?
मैले टाइप गरे होइन, मलाई थाहा भएन सर।
ए थाहा भएन? ए, म त टाइप गरेर सर्च गर्दैछु क्या जस्तो लाग्यो। ल ठिकै छ, ल ठिकै छ।
होइन, होइन।
अब कसलाई गर, उत्साह मुल्मी, यसले त आन्सर मिलाउँछ होला। उत्साह मुल्मी।
Yes sir.
भन त, यसको किन त्यस्तो के भयो त पानीमा जलमा हाल्दाखेरि?
ट्राई चाहिँ गर्न सक्छु, स्योर चाहिँ छैन है।
होइन, ट्राई गर्ने त हो नि लाइफमा, के हो यार लाइफमा ट्राई गर्ने हो कि लाइफमा।
ट्राई चाहिँ वाटर भनेको पोलर सल्भेन्ट भयो, इलेक्ट्रोफिलिसिटी अफ ब्रोमिन बढायो जस्तो लाग्यो।
नै यस्तो हुन्छ, सुन ध्यान दिएर सुन। मलाई एउटा कुरा भन त, बेन्जिनमा मलाई सबैजना एउटा कुरा सिम्पल क्वेसन आन्सर भन है। बेन्जिनमा मैले ओएच जोडेँ, बेन्जिनमा मैले ओएच जोडेँ है। यो ओएच ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ, बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी के गर्छ? बढाउँछ। एग्री कि डिसएग्री भन? एग्री कि डिसएग्री? एग्री है। बेन्जिनमा यो ओएच ग्रुपले के गर्छ? इलेक्ट्रोन डेन्सिटी बढाउँछ। अब मलाई भन त, बेन्जिनमा म ओएच ग्रुप होइन, बेन्जिनमा मैले ओ माइनस ग्रुप जोडेँ, ओ माइनस ग्रुप। यो ओ माइनस ग्रुपले पनि के गर्छ? इलेक्ट्रोन सप्लाई गर्छ बेन्जिनमा, बेन्जिनको इलेक्ट्रोन डेन्सिटी के गर्छ? बढाउँछ। मलाई भन त, के अरे इलेक्ट्रोन सप्लाई पावर यो ओएच ग्रुपले इलेक्ट्रोन बढाउँछ बेन्जिनमा, ओ माइनसले पनि इलेक्ट्रोन बढाउँछ। कसले बढी बढाउँछ, कसले रिङलाई बढी एक्टिभेट गर्छ? मैले एकचोटि भनेको थिएँ यो कुरो, थाहा छ? मैले यो कुरो एकचोटि भनेको थिएँ। के भनेको थिएँ भन्दाखेरि कुनै पनि सिस्टममा, कुनै पनि मलिक्युलमा, कुनै पनि के अरे ग्रुपमा यदि नेगेटिभ चार्ज छ भने त्यो नेगेटिभ चार्जवाला स्पिसिजले मोर इलेक्ट्रोन डेन्सिटी प्रोभाइड गर्छ बेन्जिन रिङमा। सो यो ओ माइनसले के गर्छ थाहा छ? मोर इलेक्ट्रोन डेन्सिटी प्रोभाइड गर्छ in comparison to OH। So के हुन्छ थाहा छ? जब तिमी फिनोललाई पानीमा हाल्छौ नि, पानी भनेको पोलर सल्भेन्ट हो। पोलर सल्भेन्टमा के हुन्छ? यो फिनोल आयोनाइज भइदिन्छ के। पानीमा हाल्ने बित्तिकै यो फिनोल के हुन्छ? आयोनाइज। के हुन्छ थाहा छ? आयोनाइज र ओ माइनसमा कन्भर्ट हुन्छ। र ओ माइनसमा कन्भर्ट भइसकेपछि अब यो ओ माइनस ग्रुपले के गर्छ? एक्सेसिभ सप्लाई गर्छ इलेक्ट्रोन, किनभने ओ माइनसको सप्लाई पावर के छ? बढी छ। ओ माइनसले मोर इलेक्ट्रोन डेन्सिटी प्रोभाइड गर्छ बेन्जिनमा, जसको कारणले यो के हुन्छ? बेन्जिन के हुन्छ? Highly activated. बेन्जिनमा इलेक्ट्रोनको क्लाउड, इलेक्ट्रोन डेन्सिटी के छ? एकदमै बढी छ इन कम्पेरिजन टु फिनोल। यो ओ माइनस फिनोक्साइड आयनमा एकदम बढी डेन्सिटी भएको कारणले अब चारैतिर इलेक्ट्रोनको क्लाउड छ कि, एकदम मोर कन्सन्ट्रेसन अफ इलेक्ट्रोन छ कि, त्यही भएर सब्स्टिट्युसन चाहिँ चारैतिर भइदिन्छ कि। इलेक्ट्रोनको क्लाउड धेरै भएको कारणले सब्स्टिट्युसन भनेको चारैतिर भएको हो। This is the main reason. धेरैलाई थाहा छैन यो कुरो के। अब सुन, यहाँ चाहिँ के हुन्छ? तिमीले यो सल्भेन्ट लियो भने, ल भन, CCl4 लियो भने this is non polar solvent. ल भन, यो OH आयोनाइज हुन पाउँछ कि पाउँदैन भन? यो OH आयोनाइज हुन पाउँछ कि पाउँदैन? पाउँदैन। सो कम्पेरिटिभली के हुन्छ भने less concentration, less electron density, त्यही भएर अर्थोमा जान्छ, प्यारामा जान्छ, ठिक। तर तिमीले यो वाटर लियो भने, सल्भेन्ट वाटर लियो भने के हुन्छ थाहा छ? If you are taking the solvent as a water, यो फिनोल के हुन्छ? आयोनाइज हुन्छ। फिनोल के भइदिन्छ भने आयोनाइज ओ माइनस, जसको कारणले के हुन्छ? एक्सेसिभ सप्लाई अफ इलेक्ट्रोन हुन्छ, चारैतिर इलेक्ट्रोन डेन्सिटी बढ्यो, त्यही भएर के हुन्छ भन्दाखेरि मोर सब्स्टिट्युसन हुन्छ के। ल, मैले तिमीलाई रिजन बुझाउन सकेँ कि सकिनँ मलाई थाहा भएन, रिजन चाहिँ यही हो, रिजन चाहिँ यही हो। यसमा कसैलाई केही बोल्न मन लाग्यो बोल्न पाउँछ, न त म नेक्स्ट क्वेसनतिर जान्छु। र 2,4,6 ट्राइब्रोमोफिनोल भनेको व्हाइट पिपिटी हो के। 2,4,6 ट्राइब्रोमोफिनोल भनेको व्हाइट पिपिटी हो। अब सुन, तिमीहरू चाहिँ नेमको बुकै पढ्दैनौ, तिमीहरू कस्तो मूर्ख मान्छे, तिमीहरू नेमको बुकै पढ्दैनौ। एकचोटि म नेमको बुकमा लेखेको कुरो पढेर सुनाउँछु, हेर। नेमको बुकमा लेखेको म ठ्याक्क पढेर सुनाउँछु, हेर। तिमी नेमको बुक राम्ररी पढ न यार। अनि त्यहाँ के लेखाएको छ भन्दाखेरि how ever त्यो रियाक्सन्स लेखाएको छैन, फिनोल Br2 CS2 अनि त्यो रियाक्सन्स लेखाएको, त्यसपछि के लेखाएको छ? How ever है, phenol on treatment with bromine water. Phenol, नेमको बुकको लाइन पढिरहेको छु म, page number 315। Phenol on treatment with bromine water readily forms polyhalogen substituted compound. त्यसपछि रियाक्सन दिएको छ, त्यसपछि त्यसको रिजन दिएको छ तल है, polyhalogenation while using water as a solvent is because of the fact that water, a highly polar solvent, facilitate the ionization of phenol to phenoxide ion, which is more reactive than phenol towards electrophilic substitution reaction. नेमको बुकमा लेखाएको छ, हेर त, पढ्नु पर्यो नि त यार पहिला यार, बुक त पढ्नु पर्यो नि, यस्तो मजाले लेखाएको छु यार। आज सबैजना यो नेमको Module to Organic is the best book in the market for organic, सबैजना चारैतिर लेख त, कम्प्लिट सल्युसन चारैतिर हल्ला हल्ला गर्नु पर्यो यो कुरोलाई। हेर त, तिम्रो नेमको बुकमा लेखा कुरो तिमीले नपढिकन तिमीलाई आएन रिजन। हेर त, मैले त के भनेको छु त्यही त भने नि, जुन कुरो नेमको बुकमा लेखाएको थियो त्यही कुरो मैले पढेर सुनाएको तिमीलाई। ए दुनियाँ दिवाना सर जेपिएनपी के हो के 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 सोधिरहेको हुन्छ के। जुन बुक तिमीसँग एभाइलेबल छ नि नेमको, त्यो एकचोटि सर पढ। त्यो पढेर भ्याइसकेपछि अनि बल्ल थाहा छ मेरो, अब मेरो दुईटा भाइ होइन, एउटा चाहिँ माइलो भाइ, अर्को चाहिँ सानो भाइ, दुइटैको पर्सेन्टेज भनेको 70 भन्दा कम आएको, दुइटै चाहिँ आइएमबाट ग्रेजुएट भएको, एउटा त फाइनल इयरमा छ है, दुइटैको पर्सेन्टेज 70 भन्दा कम आएको, दुइटैको फर्स्टचोटि जाँच दिँदाखेरि 60 भन्दा कम मार्क्स आएको, 60 100 हुन्छ नि त पहिला, 60 भन्दा कम आएको, सेकेन्डचोटिमा एकैचोटि 90 ल्याएको, 90, एउटाको 92 आएको थियो, एउटाको 91 आएको, सेकेन्डचोटिको जाँच एकैचोटि।
यति प्रोग्रेस कसरी भएको थाहा छ? यति प्रोग्रेस कसरी भएको थाहा छ? Just because of this book. ऊ चाहिँ धेरै मान्छेको कुरा सुन्दैन थियो कि। ठ्याक्कै मैले भने उसलाई नेमको बुक चाहिँ पढिहाल, मोड्युलहरू जुन छ नि त्यो पढिहाल एकचोटि। अनि त्यसपछि चाहिँ इन्डियन पास्ट क्वेसन गर के, इन्डियन अरू क्वेसन नगर, इन्डियामा सोधेको पास्ट क्वेसन बुझ्यो भने बुझ्यो, न त घोकिदिनु के, बुझ्यो भने बुझ्यो, न त घोकिदिनु। यहाँ चाहिँ तिमीलाई कसैले रिजन सोध्नेवाला छैन। तिमीहरूको टार्गेट के हुनु पर्यो भन्दाखेरि बायोलोजी भयो, फिजिक्स भयो, केमिस्ट्री, यतिसम्म जान्नु पर्यो कि तिमीले गर्ने होइन, तिमीले गर्ने तिम्रो एक्जाममा आउने क्वेसन चाहिँ राइट ठाउँमा टिक लाग्नु पर्यो। That's it. पुरा कोर कन्सेप्टभित्र चाहिँ गइराख्नु परेन क्या तिमीलाई। अहिले एकदम फिजिक्सको आउँछ नि पुरा डुबेर पढ्ने होइन, पुरा कोर कन्सेप्टमा गयो भने फेरि बिग्रिन्छ कि। के बिग्रिन्छ भन्दाखेरि अरू टपिक्सहरू छुटिरहेको हुन्छ तिम्रो, अरू टपिक्सहरू छुटिरहेको हुन्छ। र नाम निकाल्नलाई तिनटै टपिक के चाहियो त भन्दाखेरि, नाम निकाल्नलाई तिनटै टपिक के चाहियो भन्दाखेरि इक्वली स्टेबल चाहियो कि, बुझिरहेको छौ? त्यो चाहिँ गर्नुपर्छ। कहिले काहीँ बुझेन घोकिदिने हो कि, धेरै लजिकको पछाडि हिँड्न थाल्यो भने टेन्सन हुन्छ क्या। बुझेन ठिक छ ल म घोकिदिन्छु, बुझ्यो भने घोकिदिने हो। ल नेक्स्ट रियाक्सनतिर आइहालौँ, नेक्स्ट रियाक्सनतिर आइहालौँ हामी है। सो बुझ्यौ नि यहाँसम्म, ब्रोमिनवाला पनि सक्यो है। सो now हाम्रो अब नेक्स्ट रियाक्सन भनेको के हो थाहा छ? अब हाम्रो नेक्स्ट रियाक्सन भनेको sulphonation. Sulphonation is very simple reaction, एकदम सिम्पल रियाक्सन हो सल्फोनेसन, जसमा हामी के गर्छौँ भन्दा खालि टेम्परेचरको डिफरेन्स हो। ल भन, यो फिनोललाई हामीले रियाक्सन गर्छौँ, केसँग रियाक्सन गर्छौँ भन त? यो फिनोललाई रियाक्सन केसँग गर्ने थाहा छ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। केसँग रियाक्सन गर्ने भन त? Concentrated sulphuric acid, conc H2SO4, concentrated sulphuric एसिडसँग reaction गर्ने हो। Concentrated sulphuric acid, temperature different हुनु पर्यो, टेम्परेचर डिफरेन्ट हुनु पर्यो। थाहा छ यहाँ टेम्परेचरको खेल हो, 25 डिग्री सेल्सियस, अर्को भनेको 100 डिग्री सेल्सियस। 25 डिग्री सेल्सियस भयो भने के पाउने हो थाहा छ? 25 डिग्री सेल्सियस भयो भने के पाउने? हेर यो ओएच भयो, यहाँ अर्थोवाला प्रोडक्ट मेजर हुन्छ के। र 100 डिग्री सेल्सियस टेम्परेचर भयो भने, 100 डिग्री सेल्सियस टेम्परेचर भयो भने के पाउने थाहा छ? प्यारावाला प्रोडक्ट के हुन्छ? मेजर हुन्छ। सक्यो। At low temperature ortho isomer is major होइन, हाई टेम्परेचरमा के हुन्छ भन? Para isomer is major. बुझिरहेको छौ? ल भने यहाँसम्म बुझिरहेको छौ भने यस गरिहाल। अब सुन, अब अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन हुन्छ, reaction with phthalic anhydride. Reaction with के भन? Phthalic anhydride. Reaction with phthalic, PTHALIC, phthalic anhydride. Tell me यो रियाक्सनबाट के पाउने भन? कहाँ डिडिटी पाउने हो? कहाँ डिडिटी पाउने हो? डिडिटी रे, रितु श्रेष्ठले डिडिटी रे। Reaction with phthalic anhydride DDT. अबे डिडिटी होइन, फेनोफ्थेलिन। के पाउने थाहा छ? फेनोफ्थेलिन। डिडिटी होइन, फेनोफ्थेलिन। डिडिटी होइन, के भन त? फेनोफ्थेलिन। सो यसको reactions very simple. This is phthalic anhydride, ठिकै छ। This is phthalic anhydride, PTTT, यो थ्यालिक एनहाइड्राइड हो। This is phthalic anhydride. ल अनि यसलाई रियाक्सन केसँग गर्ने भन? This is phthalic anhydride. Reaction केसँग गर्ने फटाफट भन? Concentrated sulphuric acid, conc H2SO4। Reaction केसँग गर्ने भन? Conc H2SO4, conc H2SO4। र यहाँ हामी के लिन्छौँ थाहा छ? टु मलिक्युल्स अफ फिनोल लिने हो। के लिने भन त? Two molecules of phenol. So this is phenol. फिनोलको ओएचलाई तल लेख है, र यो एचलाई माथि लेख। फिनोलको ओएचलाई तल लेख र एचलाई कहाँ लेख्ने हो? माथि लेख्ने हो। र के निकालिदिने हो? पानी, जल। यसरी पानी निकालिदियो, पानी निकालिदिने हो। र यो कार्बनलाई यो कार्बनसँग जोडिदिने हो र यो कार्बनलाई यो कार्बनसँग जोडिदिने हो। सो ल्याएर के देख्ने भयो ल्याएर यो कम्पाउन्डको नाम के हो? चेक गर है। यो बेन्जिन भयो, this is benzene. के जिन भन त? Benzene, C double bond O, यहाँ पनि सी डबल बन्ड ओ होइन, C double bond O, sorry यो सी डबल बन्ड ओ त गयो नि त, हावा खान गयो होइन। र यहाँ के हुन्छ थाहा छ? यहाँ के हुन्छ भन्दाखेरि दुईटा फिनोल ग्रुपलाई जोडिदिने हो। सो ट्रिङ ट्रिङ, यो फिनोल ग्रुपलाई यहाँ ओएच, यहाँ फिनोल ग्रुपलाई के भन त? ओएच भयो। यसैको नाम के हो थाहा न? फेनोप्थेलिन। यो रियाक्सन याद हुनु पर्यो, फेनोप्थेलिन। अब हाम्रो इन्ट्रान्स इक्जाममा राइट डाउन this reaction भनेर सोध्दैन। रियाक्सन याद छैन भने केही इम्पोर्टेन्ट छैन, खालि प्रोडक्ट चाहिँ याद हुनु पर्यो।
र फेनोप्थ्यालिनको स्ट्रक्चर थाहा हुनुपर्छ कि। मलाई भने तिमीलाई कसैले क्वेसन सोध्यो होइन, how many oxygen atom is present in phenolphthalein, के भन्छौ अब? How many oxygen atom is present in phenolphthalein? फेनोप्थ्यालिनमा total number of oxygen atom कतिवटा? Total number of oxygen atom कतिवटा? एउटाले 4 लेखिरहेछ, एउटाले 7 पनि, 7 लेख्ने मान्छे को हो यार? बकलोल 7ले त यो पनि अक्सिजन काउन्ट गरे होला। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यो बेन्जिनभित्र अक्सिजन होइन, त्यो बेन्जिनभित्रको त्यो अक्सिजन त्यो त रिङ हो के, रिङ हो, that is not oxygen, that is ring, त्यो गोला हो, गोला। ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल। सो यो पनि इम्पोर्टेन्ट रियाक्सन। अब सुन, यो पनि सोधिन्छ के अरे फिनोल, के अरे फिनोललाई थ्यालिक एनहाइड्राइडसँग रियाक्सन गर्दाखेरि हामीले के पाउने हो भने फेनोप्थालिन। टेल मी, यो फिनोल कतिवटा मोलिक्युल चाहिन्छ? फिनोल कतिवटा मोलिक्युल चाहिन्छ भने दुईटा। इन प्रेजेन्स अफ भन त, इन प्रेजेन्स अफ के भन त? Concentrated sulphuric acid. In presence of के भन? Concentrated sulphuric acid. फेरि भन, इन प्रेजेन्स अफ के भन त? Concentrated sulphuric acid. बुझिरहेको छौ? बुझ्यौ यहाँसम्म? अरे केही त भन, बुझेको बुझेनौ? कस्तो बोलो किन? ल अब आयो हाम्रो नेक्स्ट रियाक्सन भनेको नाइट्रेसन। नेक्स्ट रियाक्सन के भन त? नाइट्रेसन। के सन भन त? नाइट्रेसन। ल please write down the nitration. यो सकाएर हामी इथरतिर जाने हो। सो ल यो फिनोल हो, this is phenol. यो फिनोललाई रियाक्सन गरेर केसँग रियाक्सन गर्ने भन? यो फिनोललाई नाइट्रेटिङ मिक्सचरसँग रियाक्सन गरेर केसँग थाहा छ? HNO3, HNO3 plus H2SO4 होइन। तर यो कस्तो लिनुपर्छ? डाइल्युट, not concentrated, dilute. दिल के दिल, डाइल्युट लियो भने के भन्छ थाहा छ? के भन्छ भन त? अर्थो र प्यारा दुइटै भन्छ। यो दुइटामा कुन चाहिँ यसमा चाहिँ होइन, यसमा अर्थो पनि भन्छ प्यारा पनि भन्छ, अर्थो पनि भन्छ प्यारा पनि भन्छ। टेल मी यहाँ चाहिँ होइन which is major भन त। अघिसम्म para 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 भएर यहाँ चाहिँ मेजर भनेको अर्थो हुन्छ, because of intramolecular hydrogen bond. Because of के भन? इन्ट्रामोलिकुलर के भन? Hydrogen bond. Because of के भन? Because of intramolecular hydrogen bond. के भन त? Because of intramolecular hydrogen bond. फेरि भन, because of intramolecular hydrogen bond. अब थाहा छ यसमै होइन, यदि तिमीले डाइल्युट नलिकन कन्सन्ट्रेटेड लियो भने, if you are taking concentrated conc लियो भने के हुन्छ ल भन? कङ्क थाहा छ, कन्सन्ट्रेटेड लियो भने के हुन्छ? पिक्रिक एसिड भन्छ। के भन्छ भन? Picric acid. So यहाँ OH आउँछ, यहाँ NO2 आउँछ, यहाँ चाहिँ NO2 आउँछ, यहाँ चाहिँ NO2 आउँछ। र हाम्रो आन्सर के हुन्छ भन त? Picric acid. So ल भन, खेल कहाँ रहेछ भन? डिफ्रेन्ट प्रोडक्ट बन्ने खेल कहाँ रहेछ भन? तिमीले डाइल्युट लिइरहेछौ कि तिमीले कन्सन्ट्रेटेड लिइरहेछौ? तिमीले डाइल्युट लिइरहेछौ कि तिमीले कन्सन्ट्रेटेड लिइरहेछौ? तिमीले डाइल्युट लिइरहेछौ कि तिमीले के लिइरहेछौ भन त? कन्सन्ट्रेटेड लिइरहेछौ। त्यसमा रहेछ खेल, त्यसमा के रहेछ खेल। बुझाएको छौ यहाँसम्म? बुझाएको छौ? अब सुन, अब त यो बेन्जिनकै रियाक्सन यहाँ पनि गरौँ होइन। यो बेन्जिन हो होइन, अनि यसमा OH फिनोल भयो। एउटा हामीले रियाक्सन पढाएको थियौँ के अरे एल्डिहाइड पढ्ने बेलामा, प्रिपरेसनको पढ्ने बेलामा, गेटरम्यान एल्डिहाइड सिन्थेसिस र अर्को भने Gattermann Koch reaction. Tell me, Gattermann aldehyde सिन्थेसिसको लागि के थियो भन त? गेटरम्यान एल्डिहाइड सिन्थेसिसको लागि के थियो भन? HCN HCl, HCN plus HCl थियो हो कि भन? सो HCN plus के थियो भने HCl थियो। So HCN HCl, HCN HCl in presence of AlCl3। यहाँ के आउँछ थाहा छ? CHO group substitute हुन्छ, CHO group substitute हुन्छ अर्थो र प्यारा पोजिसनमा।
एउटा अर्थोवाला बन्छ, अर्को प्यारावाला बन्छ। सो यो रियाक्सन पनि you can prepare Gattermann aldehyde synthesis। यसलाई पनि के भन्छ? गेटरम्यान एल्डिहाइड सिन्थेसिस, किनभने हामीले के गरिरहेछौँ? यो सिएचओ ग्रुपलाई के गरिरहेछौँ? सब्सटिच्युट गरिरहेछौँ। अब अर्को इम्पोर्टेन्ट रियाक्सन हुन्छ Kolbe Schmitt reaction or सिधा कोल्बेज रियाक्सन। सुन है, एउटा रियाक्सन अर्को इम्पोर्टेन्ट कोल्बेज, के भन्छ? कोल्बेज, SCHMIDT, SCHMIDT, SCHMIDT or simply के भन त? कोल्बेज रियाक्सन। सिम्पली के भन त? कोल्बेज रियाक्सन। सो कोल्बेज स्मिथ भन्छ है, स्मिथ, एससिएच के भयो खै प्रोनाउन्सिएसन आफै बुझ है। कोल्बेज रियाक्सन। ल भने यहाँ के गर्छ, के के नाटक गर्छ भन? यहाँ चाहिँ नाटक के गर्ने भन? पहिला हामी फिनोललाई होइन, कोल्बेज रियाक्सनको नाटक सुन है। फिनोललाई पहिला हामी के गर्छौँ थाहा छ? फिनोललाई पहिला हामी एनएओएचसँग रियाक्सन गर्छौँ र के बनाउने भन? सोडियम फिनोक्साइड बनाउने हो। सोडियम फिनोक्साइड बनाउने। ल भन, सोडियम फिनोक्साइड बनाइसकेपछि अब के गर्ने भन? यो सोडियम फिनोक्साइडलाई कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने भने त? Carbon dioxide. Check गर त, यो सोडियम फिनोक्साइड बनाइसकेपछि के गर्ने भन? कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने भन? कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। फेरि भन, केसँग रियाक्सन गर्ने भन? कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। फेरि भन, केसँग रियाक्सन गर्ने भन? कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। अब भन, यसपछि के गर्ने भन? र टेम्परेचर पनि इम्पोर्टेन्ट छ है यहाँ। के अरे, टेम्परेचर भनेको कति हुनुपर्छ थाहा छ? टेम्परेचर कति हुनुपर्छ फटाफट भन। What is the temperature भन? 140 degree Celsius temperature जति हुनुपर्छ। 140 degree Celsius temperature र 4 to 7 atm pressure, 4 to 7 atm pressure। ल भन, के भन्छ भने यहाँबाट के भन्छ? कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने यसपछि के भन्छ भन? केही त भन, फटाफट भन। ओसिओओएनए यस्तो भन्छ के, यस्तो भन्छ र यो यसले यसमा खास यहाँ एट्याक गर्छ के। सो ओसिओओएनए, ओसिओओएनए। यहाँ के हुन्छ? यो हल्का नाटकहरू भनिदिएर रिअरेन्जमेन्ट हुन्छ के। यहाँ के हुन्छ भने त रिअरेन्जमेन्ट हुन्छ र रिअरेन्जमेन्ट भएर यस्तो भन्छ के, माथि चाहिँ ओएच बन्छ, तल सिओओएनए बन्छ। त्यसपछि हामी के गर्छौँ? एसिडिफिकेसन गर्छौँ, एसिडिफिकेसन गर्छौँ। अनि फाइनली के पाउने भन? बेन्जिन, माथि ओएच, सिओओएच, सेलिसाइलिक एसिड भन्छ के। के भन्छ भने त? Salicylic acid. र यही रियाक्सनलाई हामी के भन्छौँ? कोल्बेज रियाक्सन। यही रियाक्सनलाई हामी के भन्छौँ भन? कोल्बेज रियाक्सन। फेरि सुन, ध्यान दिई सुन, स्टेप्सहरू इम्पोर्टेन्ट छ है। पहिला हामी के गर्छौँ? फिनोललाई रियाक्सन गर्छौँ एनएओएचसँग, सोडियम फिनोक्साइड। के भन त? Sodium phenoxide. यो सोडियम फिनोक्साइडलाई होइन रियाक्सन गर्छौँ carbon dioxide, 140 degree Celsius temperature, 4 to 7 atm pressure। र हामीले के पाउने भन? ओसिओओएनए होइन, ओसिओओएनए मतलब CO2लाई बिचमा गएर हालिदेऊ न, ओएनए को बिचमा हालिदेऊ, ओसिओओएनए। त्यसपछि रिअरेन्जमेन्ट हुन्छ र हामीले के पाउँछौँ? ओएचसिओओएनए, ओएचसिओओएनए। त्यसपछि हामी के गर्छौँ? एसिडिफिकेसन गर्छौँ र फाइनली के पाउने भन? 2 hydroxy benzoic acid, 2 hydroxy benzoic acid, जसलाई हामी के भन्छौँ? सेलिसाइलिक एसिड भन्छौँ। जसलाई हामी के भन्छौँ भन? Salicylic acid. ल, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल। केही त भन यार, यहाँसम्म बुझेको छौ कि छैनौ? ठिक छ। अब सुन, यो सेलिसाइलिक एसिडलाई होइन, यो जुन हाम्रो सेलिसाइलिक एसिड बन्यो नि कोल्बेज रियाक्सनबाट, नेमको बुकमा सब मजाले लेखिरहेको छ, एकचोटि हेर्नु नि तिमीहरू। यो जुन हाम्रो सेलिसाइलिक एसिड बन्यो नि, this is salicylic acid। यसको तिनवटा रियाक्सन, यो जुन सेलिसाइलिक एसिड बन्यो नि, एकचोटि हेर है, this is salicylic acid। यो सेलिसाइलिक एसिडलाई रियाक्सन गरेर एसिटिक एनहाइड्राइडसँग, यो रियाक्सनलाई, यो कम्पाउन्डलाई रियाक्सन गरेर acetic anhydride। This compound when reacted with acetic anhydride, ल भन के पाउने थाहा छ? In presence of conc H2SO4, in presence of conc H2SO4 है। ल भने के पाउने हो थाहा छ? ल भने के पाउने भन? के पाउने भन? एस्पिरिन पाउने हो। के पाउने थाहा छ? And this reaction is very very important, किनभने यो मेडिसिनल युज टाइपको छ नि त।
OCOCH3 र यहाँ के पाउने भने COOH plus के हुन्छ यहाँ CH3COOH। र यो कम्पाउन्डको नाम के हो थाहा छ? एस्पिरिन। यो कम्पाउन्डको नाम के हो भने एस्पिरिन। यसैको नाम के हो थाहा छ? 2 acetoxy benzoic acid, 2 acetoxy benzoic acid, 2 acetoxy benzoic acid। अब ध्यान सुन, धेरै स्टुडेन्ट चाहिँ कन्फ्युजन हुन्छ क्या। के कन्फ्युजन हुन्छ भन्दाखेरि यो जुन छ नि यो एसिटिक एनहाइड्राइड हो, यसलाई यो एल्कोहलमा गएर जोड्ने, यो कार्बोक्सिलिक एसिडमा गएर जोड्ने, यहाँ चाहिँ बहुत कन्फ्युजन हुन्छ। हेर, यसको म तिमीलाई सर्ट ट्रिक सिकाइरहेको छु, लाइफमा कहिले पनि भुल्दै भुल्दैनौ। यसको म तरिका सिकाइरहेको छु होइन, लाइफमा तिमी कहिले पनि भुल्दैनौ के, किन म पनि पहिला बहुत कन्फ्युजन हुन्थ्यो क्या मलाई होइन, त्यसमा मैले तरिका बनाएँ। तिमी के गर भन्दाखेरि यो जुन छ नि सेलिसाइलिक, सबैजना सुन है, र राम्रो लाग्यो भने मलाई भन्नु ल। यो हेर, यो भनेको एस के यो हाम्रो के अरे सेलिसाइलिक एसिड हो किन भन, अरे भन्न यार, यो सेलिसाइलिक एसिड हो कि होइन? This is salicylic acid। यो सेलिसाइलिक एसिडलाई के गर, कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर, कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर। केसँग रियाक्सन गर्ने? Carboxylic acid. र हामीले कार्बोक्सिलिक एसिड कुन लिने हो? Ethanoic acid. Ethanoic acid के लिने भन त? हामीले कार्बोक्सिलिक एसिड के लिने हो भन? Ethanoic acid. एकछिन ल, एकछिन ल। सुन, ध्यान दिई सुन है सबैजना सुन। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो जुन एसिटिक एसिड छ नि, के यो एसिड एसिडको रियाक्सन हुन्छ र कहिले पनि? एसिड एसिडको रियाक्सन हुन्छ र? ध्यान दिनु सुन मेरो, मैले के भन्न खोजिरहेको छु। टेल मी, यो एसिड एसिडको रियाक्सन हुन्छ कि हुँदैन? This is carboxylic acid, this is carboxylic acid and this is carboxylic acid। Acid एसिडको reaction हुँदैन। सो यो फन्टुसी एसिडले केसँग रियाक्सन गर्नु पर्यो भने एल्कोहलसँग। टेल मी, एसिड र एल्कोहलको रियाक्सन हुँदाखेरि के गर्ने गरेको थियो? एस्टर बनाउने गरे हो के भन? एसिड र एल्कोहलको रियाक्सन हुँदाखेरि तिमीले के गरेको छौ याद गर त। एसिड र एल्कोहलको रियाक्सन हुने बेलामा तिमीले के गरेको छौ याद छ? के याद छ? एसिडबाट हामीले के गर्छौँ? ओएच लिन्छौँ। एसिडबाट हामी के लिन्छौँ भने ओएच, र एल्कोहलबाट के लिने हो भने एच। एसिडबाट ओएच, एल्कोहलबाट एच, यसरी पानी हटाएको होला, याद छ? सो त्यही गर्ने हो तिमीले। यहाँ पनि के गर्ने हो थाहा छ? यो जुन हाम्रो सेलिसाइलिक एसिड छ नि, तिमीले बुझिरहेको छैनौ जस्तो लागिरहेको छ यार, बेकार मैले यो पढाएँ। हेर, यसलाई के गरौँ हामी? एसिटिक एसिडसँग रियाक्सन गरौँ। एसिटिक एसिडसँग रियाक्सन गर्यो भने मलाई भन, यो एसिड एसिडको रियाक्सन हुन्छ कि हुँदैन? हुँदैन। ल भने यो एल्कोहल एसिडसँग रियाक्सन हुन्छ कि हुँदैन? हुन्छ। र के गर्छु थाहा छ तिमीले? सुन, के गर्छु थाहा छ? ध्यान दिई सुन है। यो एल्कोहलबाट हामी एच लिने हो, एल्कोहलबाट एच लिने हो, र यो एसिडबाट के लिने भने ओएच लिने हो। सो टेल मी, के बन्ने भयो हाम्रो कम्पाउन्ड? हेर त, हाम्रो कम्पाउन्ड के बन्ने भयो हेर। यो ओ, ओसँग C double bond O CH3, र यहाँ चाहिँ के बन्ने भयो थाहा छ? COOH। यही कम्पाउन्डलाई हामी के भन्छौँ? एस्पिरिन भन्छौँ। यसैलाई हामी के भन्छौँ? 2 एसिटोक्सी बेन्जोइक एसिड। केही त भन्न यार, हो कि होइन यार? केही बुझ्दैन यार तिमीहरू त। अब सुन, अब मैले होइन के गरेँ भन्दाखेरि यो सेलिसाइलिक एसिडलाई है, so this is salicylic acid, यो सेलिसाइलिक एसिड हो। यो सेलिसाइलिक एसिडलाई होइन, यो सेलिसाइलिक एसिड हो, यसलाई मैले मिथाइल एल्कोहलसँग रियाक्सन गरेँ। So this is methyl alcohol. Tell me, this is alcohol and this is also OH, OH OH no reaction। भनेपछि यो OH ले केसँग रियाक्सन गर्छ भने कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर्छ, कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर्छ। र कार्बोक्सिलिक एसिडसँग रियाक्सन गरेपछि के बनाउने भन? के बनाउने भन? इस्टर। सो यहाँबाट के लिनु पर्यो? OH लिनु पर्यो। यहाँबाट के लिनु पर्यो भने एच लिनु पर्यो। सो हाम्रो कम्पाउन्ड के भन्छ हेर त, हाम्रो कम्पाउन्ड के भन्छ हेर, यहाँ OH भयो र यहाँ के हुने भयो? C double bond O OCH3। र यसको नाम के हो थाहा छ? This is known as methyl salicylate। यसलाई हामी के भन्छ भन? मिथाइल सेलिसाइलेट। थाहा छ यो एसिडको नाम के भन त? यो एसिडको नाम के भन त? यो एसिडको नाम के हो भन त? Salicylic acid. यहाँबाट मैले एच प्लस फायर गरिदिएँ। यसको नाम के भन त? सेलिसाइलेट। यसको नाम के भन त? सेलिसाइलेट।
र यहाँ मैले मिथाइल ग्रुप जोडिदिएँ। के नाम हो भन त? मिथाइल सेलिसाइलेट। त्यस्तै होइन, यहाँ चाहिँ मैले के गरेँ र यही मिथाइल सेलिसाइलेटलाई हामी के भन्छौँ? ओइल अफ विन्टर ग्रिन पनि भन्छौँ। This is also known as के भन? Oil of winter green. अब सुन, यो OH र यहाँ कार्बोक्सिलिक एसिड, सेलिसाइलिक एसिडलाई मैले रियाक्सन गरेँ फिनोलसँग, फिनोलसँग रियाक्सन गरेँ। फेरि भन, यो OH OH नो रियाक्सन, यो कार्बोक्सिलिक एसिड र OH को रियाक्सन हुन्छ र कार्बोक्सिलिक एसिडबाट हामी के लिन्छौँ भने OH लिन्छौँ। कार्बोक्सिलिक एसिडबाट OH लिने हो, फिनोलबाट H लिने हो र हाम्रो कम्पाउन्ड यो बन्ने भयो, हाम्रो कम्पाउन्ड यो बन्ने भयो। यहाँ OH हुने भयो र यहाँ C double bond O OPH। यसैलाई हामी के भन्छौँ? स्यालोल। यसैलाई हामी के भन्छौँ भन? स्यालोल। This is known as salol. अब रियाक्सन याद हुन्छ तिमीलाई? रियाक्सन याद हुन्छ कसरी? तिनटै प्रोडक्ट याद हुन्छ? ओ यो तिनटै प्रोडक्ट याद हुन्छ कि हुँदैन? सानो कस्तो सिम्पल, के अरे सेलिसाइलिक एसिडलाई होइन एल्कोहलसँग रियाक्सन गर। सेलिसाइलिक एसिडलाई एल्कोहलसँग रियाक्सन गर्यो भने एल्कोहल भनेपछि ROH। So यो OH OH को रियाक्सन हुँदैन। तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सेलिसाइलिक एसिडको कार्बोक्सिलिक एसिडले यो एल्कोहलसँग रियाक्सन गर्छ। सेलिसाइलिक एसिडको कार्बोक्सिलिक एसिडले यो एल्कोहलसँग रियाक्सन गर्छ र के बनाउने हो? इस्टर दिने हो। के दिने हो भने इस्टर दिने हो। के सेलिसाइलिक एसिडलाई कार्बोक्सिलिक एसिडले रियाक्सन गर। यो जुन सेलिसाइलिक एसिड छ नि, सेलिसाइलिक एसिड, यो सेलिसाइलिक एसिडलाई कार्बोक्सिलिक एसिडले रियाक्सन गर, या त कार्बोक्सिलिक एसिडले रियाक्सन गर या त यो एसिडको एनहाइड्राइडले गर, एउटै कुरा हो। या त कार्बोक्सिलिक एसिडले रियाक्सन गर या त के गर भन्दाखेरि त्यो एसिडको एनहाइड्राइडले रियाक्सन गर। अब मलाई भन, यदि तिमीले कार्बोक्सिलिक एसिडले रियाक्सन गरिरहेछौ भने, कार्बोक्सिलिक एसिडले रियाक्सन गरिरहेछौ भने यो एसिड एसिडको रियाक्सन हुँदैन, यो एल्कोहलको यो एसिडसँग रियाक्सन हुन्छ के, र हामीले के पाउने हो भने इस्टर पाउने हो। माथि के हुन्छ? OC double one OR, यहाँ के हुन्छ? OH, सरी COOH। र यही कम्पाउन्डलाई हामी के भन्छौँ? यही कम्पाउन्डलाई हामी के भन्छौँ? एस्पिरिन भन्छौँ। This is known as के भन? एस्पिरिन। यो कम्पाउन्डलाई हामी के भन्छौँ? एस्पिरिन। ल, यहाँसम्म बुझेको छ भने यस गर न त म फेरि बुझाउँछु, फटाफट भन। यहाँसम्म बुझेको छ भने यस गर न त म फेरि बुझाउँछु। यो प्रोडक्ट हामीलाई याद हुनुपर्छ क्या, यो प्रोडक्ट हामीलाई याद हुनुपर्छ है। अजय कुशवाहालाई मैले अनम्युट गरेँ। अजय कुशवाहा,
Yes sir.
मलाई भन त, के अरे सेलिसाइलिक एसिडलाई एल्कोहलसँग रियाक्सन गर्यो भने एउटा इमेज बनाऊ के, दिमागमा इमेज बनाऊ। सेलिसाइलिक एसिडलाई तिमीले एल्कोहलसँग रियाक्सन गरिरहेछौ भने कसले केसँग रियाक्सन गर्छ भन त? यो सेलिसाइलिक एसिड हो, this is salicylic acid. यसलाई मैले के गरेँ? एल्कोहलसँग रियाक्सन गरेँ। कसको कसको बिचमा रियाक्सन हुन्छ भन?
OH र
सेलिसाइलिक एसिडको कार्बोक्सिलिक एसिड र यो एल्कोहलको OH, यहाँ चाहिँ के हुन्छ? रियाक्सन हुन्छ है।
Yes sir.
Yes, very good. ल भन, यो सेलिसाइलिक एसिडलाई होइन, यो सेलिसाइलिक एसिडलाई मैले के गरेँ भन्दाखेरि कार्बोक्सिलिक एसिडसँग रियाक्सन गरेँ, कार्बोक्सिलिक एसिडसँग। सो अब मलाई भन, कहाँ कहाँ रियाक्सन हुन्छ भन?
COH र OH मा।
यस, सो यो यसको चाहिँ एल्कोहल OH र यसको हामीले के लिनुपर्छ भने यो कार्बोक्सिलिक एसिड। ल भन, यदि तिमीलाई यो सेलिसाइलिक एसिडलाई फिनोलसँग रियाक्सन गर्यो भने के होला? फिनोलसँग रियाक्सन गर्यो भने के होला? फिनोलसँग रियाक्सन गर्यो भने यो अब फिनोल त भइहाल्यो होइन। अब चाहिँ हामी सेलिसाइलिक एसिडको कसले रियाक्सन गर्छ भने कार्बोक्सिलिक एसिडले रियाक्सन गर्छ क्या। सो अलवेज तिमीले के ध्यान दिनु पर्यो भन्दाखेरि के अरे एल्कोहल हुनु पर्यो एउटाबाट, अर्कोबाट एसिड हुनु पर्यो। सो तिमीले यदि बाहिरबाट एसिड लिइरहेछौ भने त्यो सेलिसाइलिक एसिडको OH पार्टले रियाक्सन गर्छ। यदि तिमीले बाहिरबाट होइन एल्कोहल लिइरहेछौ भने त्यो सेलिसाइलिक एसिडको एसिड पार्टले रियाक्सन गर्छ। That's it. यति सम्झ्यो भने तिमीले रियाक्सन गर्न सकिहाल्छौ र वान्स एकचोटि बुकमा रिडिङ गऱ्यो भने पुगिहाल्छ तिमीलाई। ठिक छ?
Yes sir.
यसमा ठिक छ?
Yes.
ल, अनि सुन, अर्को कुरा सुन है। यो जहिले पनि यो एसिड बेस रियाक्सन गर्ने बेलामा है, जहिले पनि एसिड बेस रियाक्सन गर्ने बेलामा, सरी एसिड बेस भन्दैछु, यो कार्बोक्सिलिक एसिड र एल्कोहलको रियाक्सन गर्ने बेला यो चाहिँ आजबाट याद गर। आजबाट के याद गर भन्दाखेरि यो एसिड र एल्कोहलको रियाक्सन गर्दाखेरि एसिडबाट के झिक्ने हो भन त? एसिडबाट के झिक्ने हो भने OH झिक्ने हो र दारूबाट के झिक्ने हो भने एच झिक्ने हो के। यो चाहिँ युनिभर्सल हो, अलवेज, this is always. एसिडबाट OH झिक्दिने होइन र दारूबाट के झिक्दिने हो? एच झिक्ने हो।
एस्टेरिफिकेसन प्रोसेस गर्दाखेरि कार्बोक्सिलिक एसिडबाट OH र दारूबाट के भन एच। ठिक छ? ल त अब आजलाई यति गरौँ हामी। ल त आजलाई यति गरौँ। आज बेलुकी अलिक भ्याइन्न है, आज म बेलुकी भ्याइन्न होइन, म चाहिँ चाँडै लिन्छु। ल मैले अहमद, ल मैले अनम्युट गरेको छु, भन त अहमद।
हेलो।
भन त।
नमस्ते सर।
नमस्ते भन।
सर, यो इन्डियनको पास्ट क्वेसनको इन्डियाको बुकहरू कुन पब्लिकेसनको राम्रो होला यस्तो?
हजुर, जुन पब्लिकेसन लाग्छ कि बाँकी जुनको लिए नि हुन्छ, तर त्यो इन्डियन बुकमा टन्नै क्वेसन हुन्छ होइन।
ए हस् हस्, thank.
त्यो क्वेसन गर्नुभन्दा पहिला के गर्नु भन्दाखेरि इन्डियाको एक्जाममा आएको पास्ट क्वेसन मात्र गर्ने हो।
हजुर। ए हस् सर, हुन्छ।
ल ल आज बेलुकी नगर, म बिजी भएको छु कि आज बेलुका होइन, के अरे भोलि कन्टिन्यू क्लासेस हुन्छ र भोलि हामी लिउँला दिउँसो क्लासेस है।
हस्।
र भोलि चाहिँ तिमीहरू चाहिँ मेन्टली प्रिपेयर्ड भएर आऊ है। भोलि हामी 2 घन्टा पढ्छौँ। भोलि 11देखि के अरे सरी 10देखि होइन 12 बजीसम्म पढ्छौँ। म 10 मिनटको ब्रेक दिन्छु बिचमा। सो भोलि कन्फर्म 2 घन्टा पढ्छौँ हामी। सो भोलि अब अलिअलि बानी बसाउनु पर्यो हामीले, ठिक छ? ठिक छ नि है? ल त्यो एकचोटि नेमको बुक चाहिँ सर र रिडिङ गरेर आऊ है। ल बाई।